नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ लेकसाइड टिभीमा। आज हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। गुल्मी जिल्लाको एकदमै रहस्यमय गुफा भन्नुपर्छ, यहाँको चर्चित गुफा विचित्र गुफाको बारेमा विचित्रको कुरा र रहस्यमय भिडियो छ हामीसँग आज। तपाईले अन्त्यसम्म हेर्नुहोला। आखिर यो गुफाभित्र के छ, भित्र पुगेपछि कतिसम्म फैलिएको छ, यहाँ उद्योग वाणिज्य सङ्घको मिटिङ समेत भयो भनेपछि 90 जना हटाउन सक्ने यो गुफामा त्यस्तो रहस्य के छ? भनिन्छ गुल्मी जिल्लामै संसारकै पहिलो स्वर्ग जाने ठाउँ भेटिएको छ। त्यो गुफा भित्री छ, त्यो ठाउँ कस्तो छ हामीले तपाईँलाई देखाउनेछौँ। जिउँदै स्वर्ग जाने ठाउँ, अचम्मको ठाउँ र यहाँ भित्र देखिएका शिवलिङ्गको आकृति, यहाँ भित्र देखिएका विभिन्न चमत्कारहरू, यहाँको मेन शक्ति, मुख्य शक्ति के हो र यो गुफाभित्र लाइट बाल्दै जाँदाखेरि अचानक किन त्यसको प्रकाश बन्द हुँदै जान्छ, आखिर कुन भगवानको के को शक्तिले गर्दाखेरि यस्तो भएको छ? तपाईलाई यो भिडियोले झन् पछि झन् जति भित्र लानेछ त्यति रहस्यमा डुबाउनेछ। आखिर यो भित्र के छ तपाईले हेर्न सक्नुहुन्छ। अन्त्यसम्म यो भिडियो हेर्नुहोला र यो भिडियो हेरेपछि यदि तपाईँ गुल्मीबाट हुनुहुन्छ, जहाँ कोहीबाट हुनुहुन्छ, यो भिडियो सेयर गर्नुहोस् र तपाईँ यहाँ घुम्न आउन सक्नुहुन्छ। र सबैभन्दा ठुलो कुरा, जिउँदै स्वर्ग जान चाहनुहुन्छ भने तपाईँ यहाँ आउनुहोस् र शिवलिङ्गको मूर्ति र रामायणमा राम र सीता जसरी रामले सीतालाई पाउनका लागि विभिन्न कार्यहरू गरेका थिए, ती कार्यहरूको जिउँदो जल्दो बल्दो उदाहरण हेर्न चाहनुहुन्छ भने पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, धेरै नबोलौँ, अब तपाईँ भिडियो हेर्न आतुर हुनुहुन्छ, भिडियोतर्फ लागौँ, हेरौँ यो गुफाभित्र भएको रहस्यमय चिज के छ। दर्शक महानुभावहरू, अहिले विचित्र गुफाको नजिक यहाँबाट देखिएको छ विचित्र गुफा,
आयो है त ऊ।
लगभग नजिक आइसकेका छौँ हामी। एकदमै यो गुल्मीको अचम्मको गुफा भन्नुपर्छ।
खोल्नु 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 ऊ त्यहाँ
यहाँका रहस्यहरू एकदमै रहस्यमा भरिएको।
सोच क्यामेरा छ नि।
धातुहरू हो कि जस्तो लाग्यो, साथीहरूले होइन भन्ने प्रतिक्रियाहरू दिनुभयो। खासै गरी
ल साथीहरू, भर्खरै हामी विचित्र गुफाको नजिक अब छिर्न मिल्ने गेटनिर आइसकेका छौँ। त्यहाँनिर मन्दिर छ, यहाँ देखेकै अचम्मका आकृतिहरू।
होइन, यहाँ तल देखियो नि।
मतलब यिनी चाहिँ खै यो भगवानको शक्ति हो यो सबै।
यो
यहाँ चाहिँ अब के हो भनेको
यो भित्र के छ? हजुर सर नमस्कार।
यहाँ भित्र त्यहाँ सिँढी छ हेर्नुहोस्,
यहाँबाट चाहिँ मन्दिर देखिएको छ। यहाँबाट हामी
त्यहाँबाट भित्र छिर्न सकिन्छ?
छैन
विचित्र गुफा संरक्षण तथा विकास समिति धरपुर बस्ती 5 गुल्मी लेखिएको छ।
एउटा मन्दिर पनि देखियो।
स्थापना 2067 सालमा भएको थियो। यहाँको अब हामी गेटनिर आइसकेका छौँ। यो मन्दिर
कति राम्रो छ हेर्नु।
र यहाँ देखिएका अचम्मका आकृति, सुरुमै देखिएका यी आकृतिहरू हेर्नुहोस्,
फुलसुल ल्याइएन है।
हेर्नुहोस् यो अचम्मको आकृति। यहाँबाट पनि छिर्न सक्ने मिल्ने अर्को ठाउँ जस्तै अब यो देख्न सकिन्छ हामीले दर्शकवृन्दहरू, यो शिवलिङ्ग जस्तो हेर्नुहोस् त, ठ्याक्कै कतिले भर पाउनुभयो, यो शिवलिङ्ग जस्तो देखिएको छ आकृति अचम्मको।
ए मेरो तपाईँ यहाँको हो?
होइन, म यहाँ आएको हो, यहाँबाट कता आउँछ जानकारी नभएर।
कहाँ घर चाहिँ कहाँ तपाईँको?
मेरो बुटवल।
बुटवल हो।
हजुर।
यो भन्नाले किन आउनुभयो यहाँ चाहिँ?
यो विचित्र गुफा भन्ने यसलाई चाहिँ कस्तो रहेछ भनेर एकखेर चाहिँ हेरौँ भनेर यहाँनिर भित्र त गइपुगेको छैन होइन, भित्र जानलाई यहाँ कोही हुनुहुन्छ कि भनेर एकछिन पर्खाइमा हो।
ए हजुर, के पाउनुभयो, के रहेछ भित्र? ए यो जुत्ताहरू रहेछ नि।
यहाँ रहेछ होइन, म आउँदा त यस्तै नै थियो, यहाँ भित्र कोही हुनुहुन्छ होला होइन।
ए हो, भने कहाँबाट सुन्नुभयो विचित्र गुफा छ भन्ने चाहिँ?
विचित्र गुफा भनेर म यतै आउँदाखेरि होइन, विचित्र गुफा भन्ने चाहिँ हजुर, त्यसो भएर यहाँ चाहिँ हेरौँ के कस्तो रहेछ, आएको बेला एकखेर चाहिँ यसलाई चाहिँ पर्यटकीय क्षेत्रलाई एकखेर घुमेर जाउँ।
घर बुटवल नै हो तपाईँको? ए तपाईँ एक्लै आउनुभयो?
हजुर एक्लै।
यो अलिक डरलाग्दो पनि छ नि त, यो के भन्छ अलि खोज परेको भित्री गढेको होइन,
अब यसलाई अब डरलाग्दो त भित्र गएपछि के कस्तो छ होइन, यसमा अब खोजमा चाहिँ खोल्साको चाहिँ बिचमा रहेछ होइन।
चिसो एकदम चिसो। हजुर,
यसपछिको दृश्यलाई अरू भित्र के कस्तो छ
ए हस् हुन्छ, धन्यवाद।
हेर्दै जाउँ भनेर। हस्,
हामी भित्र जाँदैछौँ अहिले चाहिँ।
यहाँ भित्र जान सकिन्न, मधेसी बाटो चिनिन्न, लाइट बालेर त्यही कुरा।
लाइट बालेर जाने कि यसलाई कस्तो छ, मान्छे आउँदै हुनुहुन्छ,
यो विचित्र गुफाभित्र छिर्ने बेलामा यो गेट यहाँ राखिएको छ, म देखाउँछु।
आउँदै हुनुहुने रहेछ।
यस्तो देखिएको छ, यस्ता यस्ता आकृतिहरू छन्।
यो यसको रहस्य केही होला, हामी यो बुझ्ने प्रयास गर्नेछौँ।
हेर्नु यो विचित्र गुफा हो। यहाँ लाइट छ कि यहाँ लाइट भित्र?
आदरणीय दर्शक महानुभावहरू, यहाँ आउने आन्तरिक पर्यटक
यहाँनिर भित्र अवलोकन गरेर आउँदै हुनुहुन्छ।
कहाँबाट आउनुभयो तपाईँहरू? हजुर, ए ध्रुवकोट बस्तीबाट?
बस्तीबाट जाउँ।
ए
कतिचोटि आउनु
ए हामी त आइरहेको छौँ सधैँ।
हो,
हजुर।
यहाँ भित्र एउटा छुट्टै संसार छ कि जस्तो लाग्छ है, जान सक्नुहुन्छ।
अझै हुनुहुन्छ कोही?
हामी कति भित्र जान सक्छौँ भन्ने कुरा हो। र साथमा धेरै दर्शकहरू त्यहाँ अवलोकन गरेर
तपाईँ सोसियल मिडिया आउँछ छैन? लाइटहरू ल्याउन छैन है।
चप्पल काटेर चिसो हुन्न र?
काटेर जाने हिलो।
ए हो र, हिलो छ।
हिलो छ सर,
हिलो छ। मजा त खोल्दै ल्याउनु।
काँडो हिलो भयो झन् के कार्य लाग्दैन भिडियो गर्न।
मजा।
काँडैले जाँ त्यसो भए सबैले काट्ने।
होइन।
सुकिसकेको छ, कोही कोही जग्गा खासै छैन। अब सुरु गरौँ होइन।
ल जाउँ।
अब हामी गुफाभित्र पस्दैछौँ र यो तपाईँको गेट देख्नुभयो नि, पक्ष।
हजुर,
अब चाहिँ हामी भित्र शरण परेर जाँदैछौँ। अब चाहिँ पापहरू नगरौँ, केही नगरौँ, न्युरी परेको पक्ष।
ए
हामी चाहिँ शरण परेको,
हजुर, शरण परेको, शरण परेको।
दर्शकहरू, यो अँधेरो छ अहिले, देख्न सक्नुहुन्छ हामी गुफाभित्र छिरिसकेका छौँ।
एकदमै अँध्यारो छ।
पुरै तलको त माटो है सर।
यहाँ चाहिँ लाइट पनि खासै बल्ने रहेछ, हेर्नु यो बाटोहरूले चाहिँ रहेछ।
भनेपछि यहाँ लाइटहरू, लाइटको प्रकाश खासै काम गर्दैन सर।
त्यो ए काम गरेन बाफले भन्ने कुरो छ, पानी
ल हेर्नुहोस् यहाँ
यो
बन्द भएर।
हामी
चिट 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 गरिरहेको छ नि यहाँ, एउटा के झिल्किने देखिन्छ नि यो, होइन?
अब यो सिनिका हो, एउटा चम्पक छ, यो त यस्तो धेरै छ गुफामा। र तपाईँको गुफा भेटिएको 2045 साल र यसको लम्बाइ अहिले हामीले 185 मिटर लामो, उचाइ हामीले 60 फुटभन्दा माथि मानेका छौँ।
ए अँ हजुर, अँ
र भित्र हामीले बनाएर केही आकृतिहरू मूर्तिहरू केही राखेका छौँ, सबै नेचुरल यानि प्राचीन, हजुर प्राचीन कालदेखि बनेका आकृति मूर्ति छन्।
यो सबै यो नेचुरल हो है, एकदमै अचम्म अचम्म लाग्दा चिजहरू छन् यहाँ।
र यो पोखराको भन्दा धेरै ठुलो मानिने छ र सानसाना पल्ला बसेर हामीले अनुसन्धान गर्ने हो, पछि यसैकै ठुलो हुन सक्ने हामीले अनुमान लगाएका छौँ।
ए अँ
अब उद्योग वाणिज्यको बैठक त पराएर यहीँ बसेको हो गरौँ।
हजुर
र यसलाई हामीले नरसिंह अवतार, यो तपाईँको भागवत किताबमा लेखेको हुन्छ, यो विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसले मार्छ नि हिरण्यकश्यप भन्ने,
हजुर, अँ हो हो,
हजुर।
त्यस बेलाका नङ्ग्रा, यहाँका नङ्ग्रा बिचमा अलिकति यो गन्दा बेला गेटो नभएको कारणले अलिकति मानिसले हात लगाएर भाइचिया छन् भने यतातिर नङ्ग्रा छ।
अँ
यो पुरा हातको हत्केली, यो छाती, यो थुत्ने बाघको।
अँ अँ ए अँ
राक्षसले मान्छेबाट नम्बरू, पशुबाट नम्बरू, दिनको नम्बरू, रातको नम्बरू, भित्र नम्बरू, बाहिर नम्बरू, आकाशमा नम्बरू, जमिनमा नम्बरू, काँचोबाट नम्बरू, सुकिया नम्बरू वर माग्यो भएर विष्णुले बाघको मन्टो यानि आधा शरीर पशुको आधा मानिसको गरेर साँझ पख न भित्र न बाहिर सगारमा राखेर यिनी नङले वध गरेर मार्यो, यानि छाती चेथेर।
अँ अँ ए ए अँ
त्यही भएर अझै तपाईँको गाउँघरमा भन्छ नि साँझ परेला नसुत्ने, नपढ्ने, नखाने, ढेकी जातो नगर्ने भन्छ नि, यो विष्णुले साँझ पख राक्षसलाई मारेको हामीले साँझ बार्ने गरेको त्यसरी यो नरसिंह अवतार यस्तै आकृति मूर्ति तपाईँको भित्र बनिएको छन्।
अँ अँ ए अँ
यताउतै चट्टानै चट्टान छन् होइन।
ए अँ हो,
है।
यो बत्ती बल्न मतलब यो हजुर
यो बत्ती देख्नुभयो चिसो, चिसाले यो बाइक फेरि बत्ती बलेन, कहिले गुफ्रेमा करेन्ट आउने गर्छ। र यहाँनिर धनुषको आकृति,
अचम्मको छ हेर्नुहोस् दर्शकहरू,
ए
यो जनकले ठुलो धनुष बनाएर सभामा राखेर जसले उठाउँछ उसँग छोरी सीताको विवाह गर्नु भने प्रतिज्ञा गरे हुन्छ। त्यस बेला राजा महाराजा कसैले उठाउन सकेको, भगवान् श्री रामले उठाउँदा तीन ठाउँमा माइचिएको, यहाँ तिनवटा टुक्रा भएको, एक ठाउँ, दुई ठाउँ,
अँ ए ए
हजुर
तिन ठाउँ। यो मणिक रत्न भन्छ नि, यतातिर पहेँलो देख्नुभयो नि यो बाघी।
ए अँ अँ
त्यसपछि पारि राङदल भन्ने ठाउँ छ नि, अहिले तपाईँको रङ्गशाला बन्दैछ,
हजुर
हजुर हजुर,
त्यहाँ राम लक्ष्मणले बाँदरको फौज यानि बाँदरको दल राखेर यहाँ रामचरणले गुफामा आएको मानिन्छ धार्मिक किताबका हिसाबले।
अँ
हजुर।
अब हामी अगाडि बढौँ। र
ए
ल सबैजना लुगौँ है, यहाँ आउँदो रहेछ।
यिनी गेट हो नि, गेट हुनाले लुङ्न पर्छ।
भित्र सिँढी चिनेको
र तपाईँको
अति राम्रो छ यो दृश्य जुन कि
हामीले यो भित्र बनाएको सिँढी मात्र, भित्र
दिनमा।
ए अँ
अरू केही गरेको छैन, नेचुरल यानि आफै प्राचीन कालदेखि जो बनेको।
अँ
यहाँ अलि चिप्लो भएको हुनाले हामीले 3-4 वर्ष भयो सिँढी बनाएका।
ए
अब अहिले हिँड्न यो धेरै सजिलो छ, तपाईँ हामी हिँडिरहेका छौँ नि, चिप्लो छैन यो बर्खा समयले गर्दा हिँड्नमा चिप्लो हुँदैन।
चिप्लो रहेछ है। त्यसो पनि हामी यहाँ भित्र विचित्र गुफाभित्र सिँढी चिन्ने। उता के छ?
यतातिर तपाईँको माथि पहल देख्नुभयो भने यताबाट सिँढी लगाएर हामी त्यो पहलमा भित्र हेर्दाखेरि भित्र गहिरो खुल्ला फराकिलो देखिन्छ।
हजुर हजुर।
यो भित्र बसेर हामीले अनुसन्धान गरेका छौँ।
ए अँ
यो अनुसन्धान गरेर बल्ल जाने भने हामी गएका छौँ।
अँ
तपाईँको भित्र नि अर्को गुफा आउने शङ्का छ, केलाई भने यहाँ तल तपाईँ आउँदा पानी टङ्की देख्नुभयो नि,
ए हजुर हजुर,
हजुर।
त्यो पारिपट्टि कान्छे खोपी, जेठे खोपी भन्ने सानसाना गुफाहरू छन्।
ए अँ
यो बाटो उहीँ गएर जोडियो छ भन्ने शङ्का छ।
ए ठिक ठिक ठिक।
तपाईँको यो गुफा भेटिने भन्दा पहिला मान्छे उहाँ गएर हेर्ने गर्थ्यो गुफामा।
ए
बिस्तारै बिस्तारै लाइट पनि कम हुँदै गर्छ है।
यो लाइटको शक्ति अलिक कम हुँदैछ।
यहाँ नुगमै।
यो देखिने छ अरे त क्यामेरामा लाइट पनि।
अब तपाईँ यो फराकिलो ठाउँ देख्नुभयो नि, र यो अग्लो पनि छ।
हजुर।
ओहो
यिनी माथि पारी काला देखिन्छ चमेरा, देख्नुहुन्छ ती चमेरा, तिनी चमेरा यहाँ चमेरा पहिलेदेखि बस्दै आएका।
ए चमेरा हो। अँ।
र पारिपट्टि आकृति छन् गोपिनी अनि अप्सरा नाचिरहेको, ध्यान त्यो टाउकोहरू, हातहरू, फराकहरू, खुट्टाहरू ए हेर्नुहुन्छ।
ए
त्यो भित्ता गोपिनीहरू नाचिरहेका छन् भने उहाँ माथि राधाकृष्ण नाचेको, उहाँ हेर्नुहोस् ती,
को भयो माथि?
त्यहाँ राधाकृष्ण नाचेको, पारिपट्टि गोपिनी र उतापट्टि स्वर्ग जाने बाटो।
अँ अँ।
ओहो
हामी पछि जिउँदै स्वर्ग जाने फेरि।
ए
अहिले यता घुमेर यो धेरै फराकिलो छ नि।
ल अहिले यता लागौँ।
स्वर्ग जाने बाटो विचित्र गुफामा आएपछि।
यहाँनिर गणेश भगवान्, गणेशको मूर्ति, यिनी मूर्ति यहीँकै मूर्ति, हामीले भित्र मूर्ति बाहिर लगेका छौँ र बाहिरका चिजहरू भित्र ल्याएका छौँ। गणेश भगवान्।
ए
अब यतातिर फराकिलो हुँदै गएको छ र हामी अहिले तपाईँको गोकुलपुरीबाट हामी वैकुण्ठपुरीमा प्रवेश गर्दैछौँ।
अझै फर्केले है।
हजुर।
अब हामी वैकुण्ठपुरीमा प्रवेश, फराकिलो ठाउँ छ नि। अब तपाईँको यो त भूकम्प आएको थियो नि 2072 साल 12 गते, त्यस बेला नि हामी भित्रै थियौँ। हामी अझ माथि सिरानका तलामा थियौँ भने यहाँ त तपाईँको माथि शङ्ख घन्टा बजे जस्तो आवाज आउँथ्यो, अहिलेको महसुस भएन।
यो के हो सर, यो यस्तो आकृति?
यो साँप शेषनाग
ए ए
शेषको
फोँ गरेको फडा टाउकाको, र यतापट्टि शङ्ख, पञ्चधारी शङ्ख, र यहाँ माथिपट्टि चट्टानी चट्टान यहाँ त्रिशुलको आकृति हेर्नु, शिव त्रिशुल।
ए शङ्ख। ए
यहाँ ज्यादा शिवको र नागकै आकृति देख्नुहुन्छ तपाईँले। र यो माथिपट्टि कैलाश पर्वत जाने बाटो, अब माथि पनि दुईवटा बाटो छन्, पछि अर्को बाटो झरे हामी उतापट्टि झर्न सकिन्छ।
कैलाश पर्वत जाने।
अब हामी कैलाश पर्वतमा शिव पार्वतीको दर्शन गर्ने गएर ल जाउँ कैलाश पर्वततिर।
कैलाशमा जाम,
नुहाउन पर्ने नि त।
माथितिर यहाँ पर्दैन।
कैलाशमा जाम, नाच्दै गाउँदै बजाउँदै जय श्री
सर कहिले काहीँ यहाँ जनावरहरू छिर्ने यस्तो खालको छ देख्ने मैले।
यही जनावरहरू पहिले त त्यत्रो वर्ष ठुलै रहेछ, यही भित्र भेटिन, र अहिले हामीले चेक गेटहरू लगाएका छौँ।
यता के थियो?
अहिले झर्ने बाटो कल्चर
कहाँ भेट्ने?
यता ए
अनन्त छ यार।
यता कहाँ भेट्ने? त्यो चिप्लो छ है सर त्यो?
म को हो त?
जति भित्रको उति फर्केर।
अब यो फराकिलो ठाउँ, यो बैठक बसेको हब यो, र यो माथिको बनोट हेर्नुहोस् त कस्तो छ,
ओहो यो आफै कुदेको छ?
सब आफै।
आसम
ओहो चट्टानै चट्टान के टाइपको हो यो बनाए जस्तो।
र यतापट्टि हेरौँ, बाटोले देख्नुभयो नि,
हजुर
कस्तो छ नि,
चौधुवा थाहा छ, 14 पूजा पाठ आउँछ नि माथि कपडाको चारपाटे, यसै मुनि नाच्ने भजन कीर्तन गाउने, पहिला हाम्रो देवताहरू बस्ने सभागृह, र यो पारिपट्टि बिच्छीको आकृति,
हजुर के हो भनेको? अँ ए ए
यिनी पारदर्शी ढुङ्गाहरू बस्छ, सब नेचुरल। यो डाइनोसोर।
ए
र तपाईँको यता कैलाश पर्वत मुख्य ठाउँ शिवलिङ्ग। ल आउनुहोस् ल,
हो हो हो।
ल अब ध्यान दिनुपर्ने यता हो। तपाईँको यो पुरा कैलाश पर्वत भन्नाले शिव पार्वती बस्ने ठाउँ, बिचका शिवलिङ्ग
यो पनि नेचुरल सर?
ए
सब नेचुरल, पछाडि जलकुण्ड, यो पुरा हिमाल हो।
ओहो
माथिबाट तपाईँको यहाँ बारी बिना जलका थोपाहरू खसिरहनु भएको छ, यहाँ चैत वैशाख यहाँ खसिरहन्छ, कहिले सुक्दैन। बिच यहाँ हात्ती मूर्ति, खोपो छ दियो बाल्नु देख्नुभयो नि। माथि नागहरू भयो भने उतातिर फेरि बर्मा विष्णु महेश 33 वटा देवता बस्ने कुनानी शिवलिङ्गहरू छन्। यता शिव पार्वती, उता बर्मा विष्णु। सुरुमा यो टल्किन्थ्यो, यो टिल्ले टिल्ले कोही कोही जग्गा टल्कियो देख्नुहुन्छ नि। यहाँ त सबैले सुरु सुरुमा हातहरू लगाउने पेट स्वादलाई अलिकति चमक कम भएर, र यहाँ मानिसहरूको धेरैको विश्वास छ, मान्छे वर मागेर पुग्यो भने सबै नि त्रिशूल भण्डार मान्छेहरू पछि आउँदै चढाउँदै गरेका। तपाईँको टाढा आउने वर माग्ने पुग्यो भन्ने त्यस्तो विश्वास छ यहाँ अहिले। यो कैलाश पर्वत यिनी यहाँ सानसानो अग्लो छ, सानो सानो आकृति यहाँ धेरै छन्, अझ हामीले नामकरण गरेकै छैन।
अझै यता माथि रहेछ है। ओहो यता हेर कति माथि, ओ my God,
यो अग्लो भाग
माथि माथि
ओह स्वाट्टै माथि रहेछ त।
टुरिस्टहरू त हामी हामीले टुरिस्ट
आउँछ तपाईँ।
हामी लोकल टुरिस्ट हो नि त हामी।
ए भन्नाले यो खास के हो यस्तो चिज चाहिँ?
अब दर्शनी ढुङ्गो भन्छ गाउँघरमा,
सिसा टाइपको ढुङ्गा।
सिसा टाइपको ढुङ्गा, छेपरा चाटे ढुङ्गो भनौँ, यो अब छ कमी मात्रामा। अरू यतापट्टि केही छैन। अब यसको आकृति चाहिँ बेग्ला बेग्लै छ कि यसलाई कसरी बन्यो छ। अब धेरै गुफाहरूमा यस्ता आकृतिहरू बनाउनु छैन भन्छन्। तपाईँको यहाँनिर नागको मूर्ति हो र यतातिर नै एउटा बाटो छ, यो भित्र पस्न सकिन्न। यो पनि अब भित्र अनुसन्धान गरी यसभित्र नि गुफा छ कि भन्ने शङ्का छ।
भनेपछि अझै धेरै भित्र पनि कता कहाँ कहाँ पुग्ने सम्भावना भित्र गुफा। अझै हामी अलि अगाडि बढेछौँ।
अलिकति धेरै
ए
ओहो ढिलो।
अलिक हिँड्यो रहेछ कि।
यो सुक्दैछ, यो बर्खामा अलि ढिलो हुन्छ। यसलाई हेरौँ त, मुकुट पहिले देवताहरूले लगाउने गर्थ्यो नि टाउका,
ओहो
ए अँ ए
यो मुकुटको आकृति। तपाईँको चिसा कारणले यो चैत वैशाख अलि सेतो टल्किन्छ फेरि।
ए
अब यस्ता सानो सानो आकृति त धेरै छन्, हामीले अझ चाहिँ अब गुन्जो गरिरहेको छैन, यो ठुला चिजको मात्रै गरे। यहाँ तपाईँको गाईका थुनहरू भएको ठाउँ कामधेनु गाई, यिनी दुईटा कुण्ड देख्नुभयो नि बाल्टी, यहाँ माथि भाइचियो ठाउँ छ।
खोइ अँ ए
नमाझिँदै त्यहाँ थुनहरू थिए र तिनीमा सेता थोपाहरू खस्थे र खस्दा खस्दाखेरि तपाईँको दुधका थोपाहरू खसे जस्तो देखिन्थ्यो। र यतापट्टि खुट्टाहरू गाईका,
ओहो
ए
यो बिचको मुख कामधेनु गाई।
यति अझै अगाडि बढ्न सकिन्छ।
बोई कुरकुराई।
ओहो यो त चाहिँ
खोइ खोइ ए
खतरा रहेछ।
ल
ल कुन लाइट खतरा बोला थियो
अब अन्तिम
आफ्नै लाइट हातमा लाइट लिएर हेर साथीहरू, क्रोकोडाइलले
कुन चाहिँ
यतातिर अब सानो पर हुँदै गएको छ, अलि साँघुरो हुँदै गएको छ।
टोक्ला।
अहिले हामी यता जान सक्दैनौँ, अन्तिम पोइन्ट हो। यहाँबाट फर्केर तल स्वर्ग जाने।
ए
अझै उता अझै धेरै छ।
यता साँघुरो। अब हामी स्वर्ग चाहिँ जाँदैछौँ र स्वर्ग जाने बाटो अलि त्यति सजिलो हुँदैन अलि।
स्वर्ग जाँदैछौँ है।
दर्शक अब हामी स्वर्ग जाँदैछौँ।
अब यहाँ पनि शिला, यहाँ बारीले माथि यहाँ जल खसिरहन्छ, यहाँ र माथि शिवलिङ्ग कहिले सुक्दैन।
हजुर।
एउटा तपाईँको 2 वर्ष पहिले टुसाना र बाबा आउनुभएको थियो, यहाँ 14 दिन तपस्या गर्नुभएको।
माथि माथि बनाउनु माथि
यहाँ धेरै शक्ति छ, मानिसले कुच्यो भने नकुच्यो भने आफै ढुङ्गा ल्याएर पर्ख लगाएर पूजापाठ त्रिशूघण्ट चढा जानुभएको। यहाँ पनि शक्ति छ, मानिसले कुच्यो भने खासै पर्ख लगाएर नकुच्नु छेकेको। जाऊँ अब हामी स्वर्गतिर। यो तपाईँको स्वर्ग जाने बाटो, यहाँ सानो आकृति त धेरै छन्, यहाँ एउटा शङ्खको आकृति छ
ए शङ्खको आकृति।
र यो अरू सबै सजावट मानेको छ उहाँले स्वर्ग जाने बाटोहरू।
कहिले पानी नसुक्ने, मूल नसुक्ने अचम्मको ठाउँ,
अलिकति अप्ठ्यारो रहेछ स्वर्ग जाने।
यो स्वर्ग जाने बाटो।
अझै अप्ठ्यारो छ।
दर्शकबिन, यो स्वर्ग जाने बाटो साह्रै अप्ठ्यारो रहेछ।
अझै झन् अप्ठ्यारो छ
अगाडि चाहिँ गेट देख्नुभयो नि, त्यो स्वर्ग जाने द्वार,
स्वर्ग जान सजिलो हुँदो रहेनछ।
के हो है?
त्यहीँ हो तपाईँको धर्मात्मा जान्छ, पापी जान सक्दैन भन्ने।
ए
भित्र फेरि तपाईँको 8-10 जना उम्रिने ठाउँ छ, भित्रै नागका र शिवको आकृतिहरू माथि अलि देख्न सकिन्छ।
जाऊँ ल
झोलाहरू त्यहाँ खोलेर राखेर जाने, झोलासित जान मिल्दैन, अड्किन भने अड्किन्छ र आकृति तोड फुलाउन सक्छ, त्यत्तिकै जान सजिलो हुन्छ।
अड्किन्छ कि है?
यतै फर्केर आउने, फेरि उता जाने बाटो छैन, रिटर्न आउने।
ए त्यसो भए यहीँ राम्रो हुन्छ होला।
ए स्वर्ग जाने बाटो यो।
ल गएर आउनु, स्वर्ग
ऊ त्यहीँबाट सकिन्न ऊ जान त छैन त।
जाने बाटै छैन उता, त्यहाँ छिरेर भित्र गएर यतै आउने हो।
ल जाऊँ न,
जान्न अड्क्यो नि
अड्किन्न, झोला खोलेर हिँड्ने।
स्वर्ग चाहिँ गयो गयो होला फेरि केटा।
जानु न।
खै अझैसम्म त त्यस्तो भएको छैन।
है। सानो म त पहिले गएको थिएँ,
तिमीले स्वर्ग गयो त गइहाल्छ नि दाइ।
ओइ उता ठोकेर केटाहरू।
म त पहिले गएको।
यो चाहिँ अब स्वर्ग
हामी
घुम्न मिल्ने ठाउँ छ कि नि भन्ने कुरा हो।
हामी यति बेला स्वर्ग जाँदैछौँ
कुन सालमा आउनुभयो तपाईँ?
तपाईँ यहाँ मायाके लाएको थिएँ,
र स्वर्ग जाने बाटोमा हामी
म त यहीँसम्म फर्किन्छु, यहाँसम्म गएर।
यहाँ माथि उयसमा मायाके लाएको थिएँ,
छिर्न एकदमै गाह्रो हुने जस्तो छ दर्शक महानुभाव।
जति अगाडि बढ्छौँ उति गाह्रो छ है, एकदम छिर्न गाह्रो छ, यो स्वर्ग जानेको लागि गाह्रो छ भन्दै हुनुहुन्थ्यो।
गतिहरू लाएको
ओहो है
मा
त्यति बेला आइएको थियो नि दुईजना।
अटिन्छ
हजुर हजुर, ए अँ
अट्यो ओ ठोक ठोक।
ओहो यस्तो दुःख यहाँ पापीहरु छिर्न सक्दैनन्।
केटाहरूलाई आँखा भएर आज बोलाउनु अध्यक्षलाई बोलाउनु आउँछ
दर्शक यति बेला
धर्मको पापी भनेर चिनिन्छ नि।
उयो हुन्छ
हामी यति बेला फेरि म पनि स्वर्ग छिर्दैछु, म चाहिँ बसेरै भित्र छु।
त्यो कुरो आएको थियो।
ओमा
तपाईँलाई थाहा छैन, थाहा छैन।
सबैलाई
है उहाँ
स्वर्ग छिरिसकेछौँ।
पापीहरु छिर्न सक्दैनन् अरे उसमा।
स्वर्ग गएर आउने बाटो, ज्युदै स्वर्ग गइन्छ गुल्मीमा।
उहाँ स्वर्ग गएर
हेर्नुहोस्
हजुर, स्वर्ग गएर आउनुभयो, कस्तो रहेछ भित्र?
हजुर हजुर, विभिन्न किसिमका आकृतिहरू रहेछन्, बनावट।
हजुर, अरू साथीहरू त्यही हुनुहुन्छ।
अरू साथी
स्वर्ग गएर आइए,
कस्तो रहेछ हजुर स्वर्ग?
खतरा।
ल साथीहरू स्वर्ग गएर आउनुभयो।
कस्तो भयो सर यो स्वर्ग जाने बाटोमा?
स्वर्गको ठुलो आनन्द, स्वर्ग भनेपछि त स्वर्ग ल भन्ने
स्वर्ग गएर आउँदाको अनुभूति कस्तो रह्यो?
एकदमै स्वर्ग पुगेर आइयो।
जय श्री राधे।
अलि
यो चाहिँ भर्खरै हामी छिरेर आएको चाहिँ स्वर्ग जाने बाटो भनिन्छ। यहाँ जो कोही छिर्न नसक्ने, धर्मात्मा मात्र छिर्न सक्ने भन्ने चलन छ।
अँधेरा लाइट थिएन भने अँधेरा एउटा आँखा बन्द लाइट ल्याएर भाग्ने नि।
एउटा
गुफामा फेरि जाने चमेरो हुँदो रहेछ नि,
चमेरोमा चमेरोले के खान्छ त भित्र?
यहाँबाट कता उता गइन्छ भन्नुभएको है?
बाहिर निस्किन्छ नि,
चमेरो त ऊ होइन, चमेरो ऊ लाग्यो होला।
मान्छे हो म।
सिधै निधार देख्नु भयो यसलाई।
दर्शक, हामी गुफाको अवलोकन गरिसके पछाडि अब गुफादेखि बाहिर निस्किँदैछौँ। निस्किने तपाईँलाई त हामी थोरै भिडियो देखायौँ, तर तपाईँ यो ठाउँमा आउनुभयो भने आफ्नै आँखाले देख्न आउनुभयो भने तपाईँ एकदमै भाग्यमानी आफैले साबित गर्नुहुन्छ।
हामी गुफा बाहिर निस्किँदैछौँ,
यस्तो अचम्मको दृश्य हामी देखेर आयौँ, हामी एकदमै खुसी छौँ।
उज्यालो देखिँदैछ।
बल्ल मिठो सास फेर्नु भाइ।
दुई चारजना मान्छेहरू आउनुभएको छ नि, उहाँहरू पनि बाइक ल्याउनु।
भाइ बुम्लो त म एउटा ओपनिङ गर्छु।
साह्रै गाह्रो हो।
नमस्कार,
यो विचित्र गुफा संरक्षण समितिको यहाँ चाहिँ तपाईँ केही हुनुहुन्छ कि?
म अब हाम्रो समिति छ, अब म गुफाको अब कर्मचारी जो भनौँ, र यहाँको सबै मेरो भानुभक्त भण्डारी हो, सबै जिम्मा म माथि छ।
हजुर, कर्मचारी। हजुर, शुभ नाम हजुरको? ए, भनेपछि यो विचित्र गुफा भनेर नेपालमै प्रसिद्ध भइसकेको छ पछिल्लो समयमा, प्रचार प्रसार अत्यन्तै तीव्र तरिकाले गरियो, त्यसकारण चाहिँ अलि अगाडि आएको छ विचित्र गुफा। विचित्र गुफामा दर्शकहरू जो यहाँ श्रद्धालु भक्तजनहरू पनि आउने गर्छन् पूजाआजाको लागि र यो हेर्नको लागि पर्यटकीय स्थल एकदमै चर्चित छ।
हजुर हजुर हजुर।
के का लागि आउँछन्, के भनेर जान्छन्, खास तपाईँले यहाँ के छ भन्नुहुन्छ?
यो तपाईँको अहिले त मान्छे आइरहेका छन् र पहिलेभन्दा मान्छे बढ्दो पनि छ। मान्छे टाढाबाट नि तपाईँको जाजरको सगुन सभा, अब यो गुफा हेरेर हेर्न भन्दै मान्छे यहाँबाट रिजर्भ गाडी गरेरहरू यहाँ आउने गरेका छन्।
हजुर।
र यहाँभित्र पनि एकदम शक्ति मान्य छ तपाईँको। अब मान्छे टाढा आएन भने वरहरू माग्ने, पुग्यो भन्ने, त्यस्तो त्रिशुल घन्टो चढाउने।
खास यहाँ कसलाई चाहिँ पूजाआजा गरिन्छ? देवी देवता, महादेव, शिव भनौँ न एक किसिमले यो देवतालाई चाहिँ प्रसिद्ध ठानेर अथवा महत्त्व दिएर यहाँ पूजाआजा गरिन्छ भन्ने।
हजुर हजुर। अब यहाँभित्र धेरै हेर्दाखेरि यहाँ शिवलिङ्गहरू देखिन्छन्, यहाँ शिवकै भयो र यहाँ नागका आकृति मूर्तिहरू धेरै देखिन्छन्। यहाँ मान्छे अब यहाँ तपस्याहरू बस्न आउने नि गर्छन्, कहिले 8 दिन 10 दिन बसेर जान्छ। तिनले नि यहाँ धेरै शिवको र नागको शक्ति छ भन्ने गर्नुहुन्छ। यहाँ
यो ठ्याक्कै पत्ता लागेको चाहिँ कहिले हो? तपाईँले कहिले सुन्नुभयो, कहिले चिन्नुभयो यो?
यो पत्ता लागेको तपाईँको घरै हाम्रो यतै यो पहिले जो यो 2045 बर्खाका समयमा हो।
ए हजुर हजुर। अँ
यो माथि बारीहरू तपाईँको यस्तो जङ्गल थिएन यहाँ।
अँ
अब अहिले त अब 30 वर्ष भइसके जङ्गलहरू भरिँदै गएर माथि मकै खाना ढेँडुवा आएको बेलामा दुईवटा ढेँडाहरू लगार्दै लगार्दै लिएर आउँदाखेरि भित्र पसेछन्। त्यहाँबाट यहाँ अप्ठ्यारो पनि थियो, ठुलै रुखहरू काटेर बल्ल बल्ल 3-4 जना मुस्किलले भित्र पसेर अब ढेँडुवा आउँछ भन्दै हेरेर बसेको र आएन। त्यसपछि फेरि पस्दाखेरि ढेँडुवाहरू भित्र भेटिएनन्, यो गुफा भेटिएको त्यसरी हो।
यो गुफाभित्रबाट छिरेपछि अर्को ठाउँ निस्किने छ कि यहाँबाट कोही भनौँ न अन्तिम होला नि त बिन्दु, त्यहाँसम्म पुगेर फर्किनुपर्छ भन्ने छ कि अन्त कतैबाट निस्किन्छ यो?
यो अब भित्र अब तपाईँले जो देख्नुहुन्छ भित्र एकदम ठुलो हल छ। यो परार तपाईँको उद्योग गुल्मी बाणीसँगको बैठकको भित्रै बसेको लगभग 90 जना टोली बसेको।
ए, भनेपछि बैठकै बस्न मिल्ने।
अब बैठकै बस्ने ठाउँ छ र त्यहाँको आकृति तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
अब त्यस्तै छ।
भन्नाले यो एउटै ढुङ्गा हो सबै?
यो तपाईँको भित्र नै हरेक थरी ढुङ्गाबाट बनेको छ, एउटै ढुङ्गाबाट बनेको छैन। यसमा कोही अब चट्टानहरू नि मिसिएर बनेको छ, कोही पारदर्शी छन्, केही छन्, अलग अलग ढुङ्गाबाट बनेको छ।
ए, यो यसो हेर्दाखेरि यहाँ चाहिँ ढुङ्गाको बिचमा केही धातुहरू पग्लेर कुनै बेला झुन्डिएको जस्तो देखिन्छ होइन? अब
अब त्यस्ता आकृतिहरू धेरै छन्। अब हामीले त्यतातिर नगएर दुईवटा पाटा छन्। अब हामी यो धार्मिक तर्फ लाग्दाखेरि यहाँभित्र अब धार्मिक किताबका हिसाबले ग्रन्थहरूमा जे छ मूर्तिहरू छन्, ऊ हिसाबले भित्र मूर्तिहरू बनेका छन्।
यहाँ कुनै भनौँ न पुरानो केही चिजहरू भेटिने यस्तो उस्तो केही छ कि पहिला पहिलाका चाहिँ पुस्ताहरूले अथवा यहाँ केही पूजाआजा गर्थे अथवा यहाँको केही किंवदन्ती भेटिएको छ कि छैन, के छ?
अब त्यस्तो किंवदन्तीको बारेमा अझ भेटिएको छैन, मलाई थाहा भी भएन। र अनुसन्धान गर्ने भित्र अरू अरू गुफा नि भेटिने धेरै शङ्का छ र यो पछि हामीले अनुसन्धान गर्ने कुरो हुन्छ। अनुसन्धान अहिलेको छैन, भएको छैन। यो गुफा अझ ठुलो हुनसक्छ।
पर्यटक कति आउँछन् दिनमा?
पर्यटकको त तपाईँ कहिले 100-150 जना नि हुन्छन् भने कहिले 50-60 जना नि हुन्छन्।
के छ टिकटको सिस्टम बनाउनु भएको छ कि के छ?
अब टिकट अहिले हामीले एकदम सस्तो टिकट छ, 25 रुपियाँ पर व्यक्ति, र समूहलाई हामीले 500 रुपियाँ लिने गरेका छौँ।
ए हजुर।
र यतातिर हामीले पिकनिक स्पोटहरू पनि बनाएका छौँ। मान्छे पिकनिक खान यहीँ आउने गर्छ। तपाईँको मङ्सिर पछि बल्ल सुरु हुन्छ, कहिले 3-4वटा स्कुल एकै दिन यहाँ भ्रमण पनि आउने गर्छ। र अहिले हामीले एउटा ठुलो भवन पनि बनाउने कुरो छ।
भनेपछि ए यो जताततै प्रचार प्रसार भइरहेछ एकदमै तीव्र तरिकाले, किनभने यस्ता गुफाहरू नेपालमा धेरै छन् होला, तर यो महत्त्वमा मान्छेको मध्यनजर पुगेको छ, भएको छ।
हजुर
यो गुफा विचित्र गुफा भनेपछि गुल्मीको धुरकोट गाउँपालिकामा यस्तो विचित्र गुफा छ भनेर एकदमै महत्त्व मानिएको छ, सबैजना आउने गर्छन्।
हजुर।
अब आन्तरिक तथा बाह्य पर्यटक जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ, कि भनौँ न यो किसिमले आउनुहोस्, यस्तो यस्तो छ भनेर केही?
अब तपाईँको यो गुफा अब हेरेकालाई थाहा भयो, नहेरेकाले नि अब थाहा पाएकाले आउँदाखेरि यो सोचेभन्दा धेरै राम्रो रहेछ भन्ने गर्छन्। बाहिर आकार केही छैन, भित्र त्यस्तो रहेछ भन्ने गर्छन्। र तपाईँले प्रचार गर्दाखेरि जानुहोस् एक फेर तपाईँ गएर हेर्नुहोस् कस्तो छ अब भनेर त्यसरी अब बताउनु होला।
हवस्, हुन्छ, कुराकानीको लागि धन्यवाद यहाँलाई।
हजुर नमस्कार। नमस्कार।